बैठकमा हाम्रो पार्टीका अध्यक्षले केही महत्त्वपूर्ण निर्देशनहरू आज गर्नुभएको छ र सँगसँगै चाहिँ अब सन्निकट रहेको स्थानीय तहको निर्वाचनका बारेमा नेकपा एमाले अब कसरी प्रस्तुत हुनुपर्छ र एमालेका सांसदहरूले कसरी आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्लामा कसरी आफ्नो पार्टीलाई विजयश्री दिलाउनका लागि लाग्नुपर्छ भन्ने सन्दर्भमा उहाँले केही महत्त्वपूर्ण निर्देशनहरू गर्नुभएको छ। हठात दशौं अधिवेशनको चैत 1 गते राति 12 बजेबाट अन्त्य गरियो। मङ्सिर 28 गतेबाट प्रारम्भ भएको त्यो बैठक जम्मा तोक्नलाई 19 दिन तोक्नुभयो, 19 पटक तोक्नुभयो सभामुखज्यूले, तर बैठक जम्मा जम्मी 11 दिन मात्रै बस्यो। 11 दिन बसेको बैठक पनि खास भन्ने हो भने सत्तारूढ गठबन्धनले आफ्ना केही मकसदहरू पुरा गर्ने काम मात्रै गर्यो, जनताका कुनै पनि समस्याहरू बारेमा यो अधिवेशनमा कुनै छलफल गर्ने प्रयास अहिलेको सत्तारूढ गठबन्धनले र सभामुखज्यूले गर्नु भएन। यद्यपि उहाँहरू नेकपा एमालेलाई यो संसद अधिवेशनको नकारात्मक कुराको उहाँहरू टिप्पणी गर्ने, दोष दिने गर्नुहुन्छ। नेकपा एमाले आफूमाथि भएको विभेद र अन्यायका विरुद्ध लामो समयदेखि चाहिँ हामी संसदमा विरोध जारी राखेका छौँ। विरोध मात्रै होइन, हामीले वेल घेराउ गरिरहेका छौँ। संसदीय प्रणालीमा वेल घेराउ र नाराबाजीका बीचमा कहीँ पनि दुनियाँमा संसद चलाइँदैन। तर अहिलेको सत्तारूढ गठबन्धन र अहिलेको सभामुखज्यूले जोर जबरजस्ती प्रमुख प्रतिपक्षी दललाई पुरै व्यवस्था गरेर संसद चलाउने धृष्टता गरियो र त्यसबीचमा उहाँहरूले एमसीसी पास गर्नुभयो। त्यो एमसीसी जसलाई 2017मा उहाँहरू स्वयंले अमेरिकामा सम्झौता गर्नुभएको थियो, त्यसको कहिल्यै उहाँहरूले चाहिँ जिम्मेवारी पनि लिनु भएन, सधैँ बेवारिसै छोड्नुभयो। अन्तत उहाँहरूले आफैले राष्ट्रघाती भनेको, आफै सत्तामा बसेर आफैले पुलिसलाई आदेश दिएर आफ्नै कार्यकर्ताहरूलाई बानेश्वरमा टाउको फुटाउने काम पनि उहाँहरूले गर्नुभयो र अन्तत उहाँहरूले चाहिँ त्यसमा ल्याप्चे लगाउनु भयो। सम्माननीय प्रधानमन्त्रीज्यूले एक दिन मात्रै कुरेर बस्नुभएको भए त्यो व्याख्यात्मक टिप्पणी नामको त्यो कागजको खोस्टो पनि जरुरी थिएन। यसै पनि माओवादी र माधव नेपालको पार्टीले यो यसमा ल्याप्चे लगाउँथ्यो नै, एउटा सानो एउटा फेस सेभिङका लागि व्याख्यात्मक टिप्पणी ल्याएर पास गर्नुभएको छ। नेकपा एमाले त्यसबीचमा अवरोधमा थियो। त्यो अवरोधका बेला हामी संसदीय काम कारबाहीमा भाग लिएका थिएनौँ। त्यसो भएको हुनाले हामीले त्यसमा सामेल हुने प्रश्नै रहेन। अब जहाँसम्म अहिलेको सत्तारूढ गठबन्धनका क्रियाकलापहरूको सन्दर्भ छ, हाम्रो पार्टीका अध्यक्षले अहिलेको मुलुकको गम्भीर अवस्थाको बारेमा सविस्तार यो बैठकमा विश्लेषण गरेर प्रस्तुत गर्नुभएको छ। अर्थतन्त्र इतिहासमै धेरै नराम्रो गरी रसातलमा भासिएको अवस्था छ। अर्थतन्त्रका सबै सूचकाङ्कहरू अति नकारात्मक अवस्थामा छन्। मुलुकले राष्ट्रिय गौरवका कुनै पनि आयोजनामा यो 7 महिना 8 महिनाको अवधिमा कुनै ठोस प्रगति हासिल गर्नेको छैन। पुँजीगत खर्च 17-18% भन्दा उँभो लागेको अवस्था छैन। यस्तो अवस्थामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चुप लागेर बस्न सक्दैन। त्यसो भएको हुनाले मुलुकको अधोगति हामी रमित हेरेर रहन सक्दैनौँ। त्यसो भएको हुनाले एमाले यसलाई सशक्त रूपमा प्रतिवाद गर्छ भनेर उहाँले भन्नुभएको छ। र आज उहाँ हाम्रो पार्टीका अध्यक्ष दलका नेताले हामी यो प्रस्तावित चुनाव वैशाख 30 गते हुने चुनावका लागि 65 देखि 70% सिटमा नेकपा एमाले विजय प्राप्त गर्छ। उहाँहरू गठबन्धनको तयारीमा हुनुहुन्छ। गठबन्धनका लागि उहाँहरूलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। तर नेकपा एमाले स्थानीय तहमा यदाकदा कुनै राजनीतिक दलसँग हुने गठबन्धन एकता बाहेक नेकपा एमाले देशभरि एक्लै लड्छ। 6743वटा वडा, 753वटा पालिकाहरूमा नेकपा एमाले एक्लै चुनाव लडेर 65 देखि 70% सिटमा विजय प्राप्त गर्ने एउटा पूर्व अनुमान हाम्रो पार्टीका अध्यक्षले आजको बैठकमा राख्नुभएको छ। र त्यसका लागि सांसदहरूले आफ्नो सारा चाहिँ हैसियत खोजेर, आसन ग्रहण खोजेर, नेता जस्तो भएर होइन, एउटा कार्यकर्ता जस्तो भएर जनतासँग नङमासु जस्तो सम्बन्ध कायम गरेर योग्यतम उम्मेदवारहरूलाई खडा गरेर सकेसम्म सर्वसम्मतिका साथ उम्मेदवार छानेर हामीले यो चुनावमा विजय प्राप्त गर्नुपर्छ र त्यो अभियानमा सरिक हुन उहाँले निर्देशन गर्नुभएको छ। महाभियोग प्रस्ताव उहाँहरूले आफ्नो दुई तिहाई छैन र यो पास हुँदैन भन्ने कुराको जान्दा जान्दै हठात रूपमा ल्याउनु भएको थियो। र त्यो ल्याउनुको दुराशय के हो त भन्दाखेरि जसरी भए पनि अदालतलाई गिजोल्ने र सम्मानित सर्वोच्च अदालतलाई गुटबन्दीको शिकार बनाउने र अदालतलाई सधैँभरि अस्थिरतामा चाहिँ रुमल्लिरहन राखिरहन चाहने।
उहाँहरूको त्यो दुराशयका कारणले आएको छ र यसलाई जतिसक्दो लिङ्गरिङ गर्ने, एकदमै ढिलो गर्ने र त्यसलाई पास हुनका लागि चाहिँ वा फेल हुनका लागि कुनै अवसरै प्रदान नगर्ने गरी उहाँहरू अगाडि बढ्नु भएको छ। यस्तो बेलामा नेकपा एमाले यसलाई नङ्ग्याउने, यसलाई भण्डाफोर गर्ने चाहिँ काम गर्छ भनेर चाहिँ पार्टी अध्यक्षले भन्नुभएको छ।
निम्ति बेपत्ता योद्धाहरू, घाइते योद्धाहरूप्रति सम्मान व्यक्त गरिदिनको निम्ति।
संविधानले नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा, प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन तथा नियन्त्रण गर्नका लागि नेपाल सरकारलाई सिफारिस गर्ने गुरुत्व दायित्व राष्ट्रिय सुरक्षा परिषदलाई दिएको छ। यस्तो महत्त्वपूर्ण र संवेदनशील भूमिका भएको राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले आफ्नो जिम्मेदारी अत्यन्त निष्ठा र इमान्दारीका साथ सम्पादन गरेको पाउँदा मलाई प्रसन्नताको अनुभव भएको छ। राष्ट्रको आन्तरिक सुरक्षा र प्रतिरक्षा चुनौती जस्ता संवेदनशील विषयहरूलाई उच्च महत्त्व र प्राथमिकतामा राखी राष्ट्रको संविधानमा निर्दिष्ट भए बमोजिम राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय समसामयिक सुरक्षा परिस्थितिलाई समेत मूल्याङ्कन गर्दै राष्ट्रिय सुरक्षाका दृष्टिले महत्त्वपूर्ण विषयहरूको गहन अध्ययन अनुसन्धान गरी राष्ट्रिय सुरक्षा परिषदलाई उचित राय सुझाव प्रदान गर्ने प्रमुख जिम्मेदारीका साथै परिषदको प्रशासनिक निकायको भूमिका समेत निर्वाह गरेको यस सचिवालयले आगामी दिनमा थप प्रभावकारिताका साथै कार्य सम्पादन गर्ने विश्वास मैले लिएको छु। राष्ट्रिय सुरक्षालाई सर्वोपरि महत्त्व दिँदै सरकारले यस क्षेत्रको सुदृढीकरणका लागि राष्ट्रिय सुरक्षा नीति, प्रतिरक्षा नीति लगायतका नीति तथा कार्यहरूको कार्ययोजनाको कार्यान्वयनमा ल्याएको छ। राष्ट्रिय सुरक्षा नीति 75को प्रभावकारी कार्यान्वयनका लागि एकीकृत कार्ययोजना तयार समेत भई सम्बन्धित मन्त्रालय तथा निकायहरूमा कार्यान्वयनका लागि पठाइसकिएको छ।
उक्त कार्ययोजनामा उल्लेखित क्रियाकलापहरूलाई निर्दिष्ट समयभित्रै कार्यान्वयनमा उतारी राष्ट्रिय सुरक्षा र प्रतिरक्षालाई थप सुदृढ र सबल बनाउँदै जान आवश्यक छ। एकीकृत कार्ययोजनाको प्रगति अनुगमन गर्ने जिम्मेदारी समेत राष्ट्रिय सुरक्षा परिषदको सचिवालयलाई प्रदान गरिएको सन्दर्भमा यस गहन जिम्मेदारीलाई प्राथमिकताका साथ पूरा गरी राष्ट्रिय सुरक्षा नीतिको कार्यान्वयनमा यस सचिवालयले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरेको छु।